नेपालभरि भारी वर्षा भएर बाढी पहिरोको विपद आइपरेको छ। नेपालमा वार्षिक औसत 1600 एमएम पानी पर्ने गर्छ। केही ठाउँ जस्तै पोखरामा भने वर्षमा 3000 मिलिमिटर पानी पर्ने गर्छ। त्यस्तै मुस्ताङमा 300 एमएम पानी पर्न पनि गाह्रो हुन्छ एक वर्षमा। असार 21 गते मौसम पूर्वानुमान विभागले 3 दिनभरि वर्षा हुने भनेर सतर्कता अपनाउन भनेको थियो। सूचना अनुसार नेपालको पश्चिम क्षेत्रमा धेरै वर्षा भएको देखिन्छ। 24 घण्टामा 100 एमएम भन्दा धेरै पानी पर्नुलाई धेरै जोखिमपूर्ण मानिन्छ। नेपालमा असारको 21 गतेदेखि धेरै ठाउँहरूमा 100 एमएम भन्दा धेरै पानी परेको थियो। काठमाडौँमा पनि 100 एमएम भन्दा धेरै पानी परेको रेकर्ड धेरै छ। सन् 1993मा काठमाडौँ भ्यालीमा एकै दिन 540 एमएम पानी परेको रेकर्ड पनि छ। 100 एमएम भन्दा माथि पानी पर्ने बित्तिकै नदीको सतह ह्वात्तै बढ्ने गर्छ। नेपालमा पछिल्लो 24 घण्टामा पानी धेरै ठाउँमा लगातार परेकाले बाढी पहिरोले जनजीवन अस्तव्यस्त बनाएको छ। के नेपालमा यो पटकको बर्खामा धेरै पानी पर्छ त? योभन्दा ठुलो पानी पर्ने सम्भावना अब कति छ यो वर्ष? आजको यो भिडियोमा नेपालमा बर्खामा पर्ने पानीको बारेमा कुरा गर्दैछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला। नेपालमा सामान्यतया मनसुनको समय भनेको जुनदेखि सेप्टेम्बरको महिनासम्म हुन्छ। नेपालमा यो वर्ष जेठ 31 गतेदेखि मनसुन सुरु भएको। जल तथा मौसम विज्ञान विभागले यो बर्खामा सामान्यभन्दा धेरै पानी पर्ने अनुमान गरेको छ। यस मनसुनमा देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना देखिन्छ। बढी वर्षा हुने सम्भावना 35% देखि 55% रहेको छ। नेपालमा यो वर्ष तापक्रम पनि केही बढेको थियो। काठमाडौँको तापक्रम झन्डै 35 डिग्रीसम्म पुगेको थियो। मौसम विभागको अनुसार नेपालमा मनसुन सक्रिय भएकाले असार 21 गतेदेखि 23 गतेसम्मको लागि विशेष मौसम बुलेटिन जारी गरिएको थियो। यो नोटिसमा करिब 30वटा जिल्लालाई अति जोखिमको क्याटेगोरीमा राखिएको थियो। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको जिल्लाहरू धेरै जोखिममा रहेका छन्। नोटिसमा भनेझैँ अहिले यी जिल्लाहरूमा धेरै बाढी पहिरोको घटनाहरू सुरु भएको छ। काठमाडौँलाई न्यून जोखिममा राखे पनि काठमाडौँमा 21 गतेदेखि निरन्तर पानी परिरहेको छ। काठमाडौँमा 24 घण्टामा 50 एमएम भन्दा धेरै पानी परेको थियो। यहाँ लगातार पानी परेसँगै बागमती नदीको सतह निकै बढेको थियो। बागमती नदी सुकुम्बासी बस्तीमा छिरेर धेरै क्षति भएको छ। घर घरमा पानी पसेकाले त्यहाँको जनजीवन पनि निकै प्रभावित भयो। गण्डकीमा पनि यो 2 दिनमा धेरै पानी पर्यो। निरन्तर वर्षाको कारण पोखराको सेती नदीमा बहाव बढेको छ। पोखराको रामघाटमा सेती नदी थुनिएर ठूलो ताल बनेको छ। नदी थुनिएर ताल बन्दा किनारका शवदाह स्थलहरू डुबानमा परेका छन् भने बस्ती पनि जोखिममा परेको छ। सेती नदीमा अहिलेसम्मकै ठूलो बाढी आएको भनेर धेरैको दाबी पनि छ। स्थानीयको अनुसार सेती नदीमा यो अहिलेसम्मकै ठूलो बाढी हो। पोखरामा सामान्यतया धेरै पानी पर्छ। काठमाडौँमा बर्खामा 1300 एमएमसम्म पानी पर्छ, तर पोखरामा भने हरेक वर्ष 3000 मिलिमिटर पानी पर्ने गर्छ। मतलब काठमाडौँमा भन्दा 3 गुणा धेरै पानी पर्ने गर्छ पोखरामा। पोखरामा पानी परे लगत्तै धेरै सडकहरू भत्किएका छन्। यो हो कास्की प्रहरीले जारी गरेको सूचना। यसमा पोखरामा जाने र पोखराबाट निस्कने सडक अवरोधको बारेमा भनिएको छ। सेती नदी बस्तीमा पस्न थालेपछि जोखिम बढेकाले 60 परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। यदि तपाईँ पनि पोखरामा हुनुहुन्छ भने सेती नदीको अवस्था कस्तो छ कमेन्ट गर्नुहोला। पोखराको भूभागमा पहिरो जाने सम्भावना पनि बढेको छ। निरन्तर वर्षाले पोखराको अवस्था अलिक खतरापूर्ण भएकाले पोखरा जाँदै हुनुहुन्छ भने विशेष सतर्कता अपनाउनुहोला। कर्णालीको हालत पनि त्यस्तै छ। कर्णालीको दोधारामा 24 घण्टामा 600 एमएम भन्दा धेरै पानी परेर काठमाडौँ भ्यालीको रेकर्ड समेत तोडेको छ। नेपालमा एक वर्षमा पर्ने पानीको आधी भाग जति त एकै दिन परेको छ त्यहाँ। निरन्तरको वर्षाको कारण कर्णाली प्रदेशमा रहेको 5वटा हाइवे, कर्णाली हाइवे, मध्य पहाडी हाइवे, मदन भण्डारी हाइवे, राप्ती हाइवे र भेरी करिडोरका सडकहरू अवरुद्ध भएका छन्। निरन्तर वर्षा भइरहेकाले हाइवेहरू सुचारू गर्न समस्या भएको कर्णाली प्रदेश प्रहरीको भनाइ छ। सुदूरपश्चिममा पनि धेरै पानी परेकाले बाढी पहिरोको जोखिम बढेको छ। महाकाली नदीमा पनि पानीको सतह बढेको छ। सुदूरपश्चिमको दोधरा कञ्चनपुरमा 24 घण्टामा 200 एमएम भन्दा धेरै पानी परेको थियो। त्यसैले पनि त्यहाँको धेरै घरहरू डुबानमा परेका छन्। नारायणी नदी पनि निकै उर्लिएर आएको थियो। नारायणी नदीमा गत 16 वर्ष यताकै सबैभन्दा ठूलो बाढी आएको छ। जलमापन केन्द्रको अनुसार असार 23 गते 10:30 बजे नारायणीमा पानीको बहाव 4,43,000 क्युसेक थियो। यो बाढी 2065 साल यताकै सबैभन्दा ठूलो हो।
पूर्वतिर पनि पानी निकै परेकाले कोशीको सतह धेरै बढेको छ। 2 दिनदेखिको अविरल वर्षाको कारण सप्तकोशी नदीमा पनि पानीको बहाव अत्याधिक भयो। त्यसैले कोशी ब्यारेजका 56वटा नै ढोका खोलिएको छ। कोशी ब्यारेजको सबै ढोका सामान्यतया खोलिँदैन, तर जोखिम धेरै बढेपछि मात्र यो सबै ढोका खोलिन्छन्। यो ढोका खोलेपछि भारतको बिहारका गाउँहरू डुब्न थाल्छन्। जब जब बर्खा सुरु हुन्छ, काठमाडौँमा पनि धेरै ठाउँहरू डुबानमा पर्छन्। काठमाडौँमा सामान्यतः एभरेज 1300 एमएम पानी पर्छ वर्षमा। सन् 1993मा काठमाडौँ भ्यालीमा एकै दिन 540 एमएम पानी परेको रेकर्ड पनि छ। मतलब एक वर्षमा पर्ने पानीको आधी पानी त एकै दिन परेको थियो। यत्रो पानी आउँदा काठमाडौँमा कस्तो बाढी आएको थियो होला त? अहिले 100 एमएम भन्दा कम पानी पर्दा समेत काठमाडौँको धेरै ठाउँ डुबानमा पर्छन्। झन् त्यो बेला 540 एमएम पानी एकै दिन पर्दा काठमाडौँको हालत के भयो होला त? जे होस्, अहिलेको जस्तो डुबानमा भने पर्दैन थियो त्यो बेला काठमाडौँ। अहिले काठमाडौँमा कङ्क्रिटको संरचना धेरै भएकाले जमिनभित्र पानी पस्न पाउँदैन। ड्रेन सिस्टमबाट पानी सिधै नदीतर्फ जान्छ। त्यसैले काठमाडौँको नदी छेउछाउको स्थानमा नदीको सतह बढ्ने बित्तिकै बाढी घर घरमा पस्न थाल्छ। नदी बग्ने बाटो खुम्चाएर सानो बनाएकाले पनि बर्खामा बाढी बाटो र घरसम्म पुग्छ। आजभन्दा केही दशक अगाडि खोलाको दायाँ बायाँ प्रशस्त ठाउँ हुन्थ्यो र बाढी ठुलो आउँदा पनि त्यति फरक पर्दैन थियो। अब खोला बग्ने ठाउँ नै दुवैतर्फको वालले गर्दा सानो भएका छन्। त्यसैले पनि बाढी बस्तीमा पसेको हो। धेरैले त खोला बस्तीमा होइन, बस्ती खोलामा पसेको पनि भन्छन्। काठमाडौँ नजिकैका डाँडा पाखामा अत्याधिक प्लटिङ बढेकाले पनि बाढी र पहिरो बढेको हो। प्लटिङले गर्दा पानी प्राकृतिक रूपमा जमिनमा नगई ओभरफ्लो हुँदै नदीमा मिसिन्छ र नदीको सतह वात्तै बढ्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? हामी हरेक हप्ता यस्तै कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै भिडियो मनपर्छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।